हरेक साँझ 7 बजेपछि कार्यक्रम दोहोरी साँझ मात्र तपाईको आफ्नै रेडियो स्टेशन रेडियो कैलाली 103.7 मेगाहर्जमा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी साँझको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण लोकपारकी मनहरूमा सधैँ चाहिँ आज पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम दोहोरी साँझको आजको नौलो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाई सुन्दै हुनुहुन्छ सूचना समाचार र मनोरञ्जनको त्रिवेणी रेडियो कैलाली 103.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा kailalikhabar.com.np कार्यक्रम दोहोरी साँझ यति बेला सुन्दै हुनुहुन्छ। हामी हरेक दिन साँझ पख यसै समयमा आउने गर्दछौँ र आज पनि दोहोरी साँझको नौलो श्रृङ्खलामा छौँ। तपाईँसँगै कुराकानी गर्नेछौँ। तपाईँको आवाजमा लोक दोहोरी भाका हामी सुन्नेछौँ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर 091 40 30 55 40 32 05 यी दुई लाइन तपाईँको लागि खुला गरेका छौँ। फोन प्रयास गर्नुहोला, लागेछ भने कुराकानी हुनेछ र तपाईँको आवाजमा लोकदोहोरी भाका सुन्नेछौँ। त्यस्तै गरी इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने तपाईँले कैलाली खबरबाट हामीलाई हेर्दै पनि हुनुहुन्छ होला। तपाईँ जहाँ हुनुहुन्छ जसरी साथ दिइराख्नु भएको छ अन्तिमसम्म तपाईँको साथ रहनेछ, यो विश्वास पनि हामीले यताबाट लिएका छौँ। हामी आज पनि करिब करिब 8 बजे भन्दा अलि वरको समयसँग तपाईँसँग रहनेछौँ। सपारीबाट हरिशको साथ मिलिरहेको छ। आवाजतर्फ म छु ललित जागरी, तपाईँ पनि सुन्दै साथ दिइराख्नु भएको छ, यो विश्वास पनि हामीले यताबाट लिएका छौँ। र आज पनि तपाईँसँग कुराकानी हुनेछ, तपाईँको आवाजमा लोकदोहोरी भएको पनि हामी सुन्नेछौँ। तपाईँले फोन प्रयास गर्नुहोला। स्टुडियोको टेलिफोन नम्बर 091 40 30 55 40 32 05 यी दुई लाइन तपाईँको लागि खुला गरिसकेका छौँ। फोन गर्नुहोला, लागेछ भने एउटा लोकदोहोरी भाका हामी अवश्य पनि सुन्नेछौँ। दोहोरी साँझको सहयात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि फोन प्रयास गर्नुहोला। सबै साथी यति बेला घरतिरै हुनुहुन्छ, पक्कै पनि लकडाउन छ देशभर, सबै साथीहरू घरमै बसे बसाउ गर्दै सँगसँगै हामीलाई पनि एकदमै सुनेर साथ दिइराख्नु भएको छ। विश्वास हामीले यताबाट लिएका छौँ। सधैँ चाहिँ आज पनि तपाईँकै साथ सहभागिता रहनेछ। हामी हरेक दिन आउने गर्दछौँ, फरक फरक प्रस्तुतका माझ हामी तपाईँसँग रहने प्रयास गरिरहेका छौँ। कार्यक्रमको सुरुवातमा कोही साथी टेलिफोन लाइनमा जोडिसक्नु भएको छ, स्वागत गर्छौँ। हेलो हजुर नमस्कार, कहाँबाट कसको आवाज सुनौ?
हजुर नमस्ते। जरैबाट हरिकला सिजापति मगर।
हरिकलाजी, के छ खबर?
एकदमै ठिकै छ हजुर, कैलाली सुनाउनु।
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ यतिखेर जानेतिर?
घराइसी काम भन्नुपर्छ दादा।
घरायसी काम गर्दै हामीलाई पनि सुन्दै हुनुहुन्छ है, एकदम खुसी लाग्यो।
हजुर हजुर,
हरिकलाजी, दोहोरी साँझ कतिको सुन्नुहुन्छ जरातिर बसेर?
मैले भएसम्म सुन्छु दादा।
एकदम समयले भएसम्म सुन्नुहुन्छ। आज सहभागिता पनि जनाउनु भएको छ, खुसी लाग्यो। हुन्छ, दोहोरी साँझमा छौँ, ढिलो नगरी लोक दोहोरी भाका हामी सुन्छौँ।
त्यति हुँदैन स्वागत गर्छु दादा।
हुन्छ, सुरु गर्नु।
भरिखरि रेडियो खोलेको हजुर नै बोलेको संसार सरिँदै संसार सरिँदै साह्रै नै मन
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु हरिकलाजी। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुट्टिनुपर्छ, अन्तिममा सम्झिन सक्नुहुन्छ।
एक हजुरको लागि अनि टेक्निसियन मित्रको लागि जति पनि यो कार्यक्रम सुन्दै बस्दै गर्नुभएको छ उहाँ सम्पूर्णको लागि र विशेषको लागि।
छुट्टिन्छौँ। हरिकलाजी हुनुहुन्थ्यो जरहीबाट, गीत सुनाइ छुटिसक्नु भएको छ। पुनः कोही साथी लाइनमा हुनुहुन्छ, म स्वागत गर्छु। हेलो, कोही साथी लाइनमा हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। कहिलेकाहीँ यस्तै हुन्छ, टेलिफोनले त्यति राम्रो साथ दिने र पनि प्रयास गर्नुहोला। हामी तपाईँसँगै कुराकानी गर्नको लागि प्रयास हामी गरिरहेका छौँ। पुनः कोही साथी लाइनमा हुनुहुन्छ, म स्वागत गर्छु। हेलो हेलो हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्दैछौँ?
हेलो हजुर दादा नमस्ते, चौकुन्डे छबाट रूपा बराल।
के भन्नुभयो, शुभ नाम?
रूपा बराल,
रूपा बराल, कुन ठाउँबाट?
चौकुन्डे सुर्खेतबाट।
सुर्खेतबाट है। के छ रूपाजीको खबर? रूपाजी सुन्दै हुनुहुन्छ हामीलाई? रूपा बराल सुर्खेतबाट त्यति राम्रोसँग कुराकानी हुन सकिरहेको छैन। कहिलेकाहीँ यस्तै हुन्छ, टेलिफोनले त्यति राम्रो साथ दिने र पनि पुनः प्रयास गर्नु होला भन्न चाहन्छु रूपाजीलाई। कोही साथी लाइनमा हुनुहुन्छ, स्वागत गर्छु म। हेलो, कोही साथी लाइनमा हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। तपाईँको पालो हो, तपाईँ पनि आउनुहोला, तपाईँसँग पनि कुराकानी गर्नेछौँ, तपाईँको आवाजमा लोकदोहोरी भाका सुन्नेछौँ। पुनः कोही साथी लाइनमा हुनुहुन्छ, स्वागत गर्छु म। हेलो हजुर नमस्कार,
हेलो
हजुर दादा नमस्ते।
कहाँबाट कसको आवाज?
चौकुने थाहाबाट दिलमाया बुढा।
दिलमायाजी, के छ खबर?
सन्चै छु, आफ्नै भन्नु।
हाम्रो पनि एकदम ठिकठाक छ। ठ्याक्कै कुन ठाउँबाट भन्नुभयो?
चौकुने थाहा सुर्खेतबाट।
सुर्खेतबाट, निकै टाढाबाट सम्झिनुभयो, खुसी लाग्यो। दिलमायाजी के गर्दै हुनुहुन्छ त्यतिखेर?
यति बेला एउटा सानो लोक भाका।
अब दोहोरी साँझमा भेटघाट भएको छ। दिलमायाजी निकै टाढाबाट आउनु भएको छ। एउटा लोकदोहोरी भाका नै सुन्छौँ अब।
ल ल हुन्छ सुरु। प्रकृतिले नियमै तोड्यो कि भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने, सबले गर्छन् मायाका कुरा फुसौजी भएर होला, कहिलेकाहीँ त साह्रै मन अत्याउने। यति नै दादा।
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु दिलमायाजी। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुट्टिनुपर्छ, अन्तिममा सम्झन सक्नुहुन्छ।
हुन्छ, सर्वप्रथम हजुरलाई अनि मेरो बुवा मम्मी अनि दिदी दादा अनि दिलमाया बुढा भन्ने नचिन्ने सम्पूर्णलाई भन्दै दिन्छु। बाई बाई।
छुट्टिन्छु, नमस्कार। त्यो बेला सुर्खेतबाट दिलमायाजी हुनुहुन्थ्यो, गीत सुनाएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउनुहोला, तपाईँसँग पनि यस्तै कुराकानी हुनेछ। तपाईँको आवाजमा लोकदोहोरी भाका सुन्नेछौँ, तपाईँको गाउँठाउँतिरको नयाँ नौलो खबर पनि हामी बुझ्ने प्रयास हामी गर्नेछौँ। सुन्दै हुनुहुन्छ भने हामीलाई फोन प्रयास पनि गर्नुहोला। 091 40 30 55, 40 32 05, यी दुई लाइन तपाईँको लागि खुला गरिएका छौँ। फोन गर्नुहोला, लागेछ भने कुराकानी हुनेछ। तपाईँको आवाजमा लोकदोहोरी भाका हामी सुन्नेछौँ क्यारे। यतिखेर पुनः कोही साथी टेलिफोन लाइनमा जोडिसक्नु भएको छ, म स्वागत गर्छु। हेलो। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार,
कहाँबाट कसको आवाज सुन्यौँ?
म बैतडी फुलचौडीबाट अनिता महरा।
अनिताजी, के छ खबर?
ठिक छ, अनि हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ त्यतिखेर बैतडीतिर बसेर?
के होइन, त्यत्तिकै बसिरहेको छु भन्नुपर्छ है।
घाँस गर्दै हुनुहुन्छ। अनि खानपिन भएको छ कि छैन?
भएको छैन, अनि हजुरको?
हाम्रो पनि भएको छैन, क्यारे एकैछिन कार्यक्रम भएरै हुन्छ। अनि अनिताजी निकै टाढाबाट सम्झिनु भयो, खुसी लाग्यो। अस्ति पनि कुराकानी भइरहेको थियो, आज पनि कुराकानी हुनुभयो, निकै खुसी लागेको छ अनिताजी। अब दोहोरी साँझमा भेटघाट भएको छ, एउटा लोकदोहोरी भाका सुन्छौँ।
म एउटा गाउने प्रयास गर्छु है।
हुन्छ, सुरु गर्नुहोस्।
मै मात्रै हुँ सम्झेर रुनी, एकल कुन्नी गर्न नि नहुने, तिम्रो बोली सुन्न म त साह्रै आत्तिन्छु, तिम्रो बोली सुन्न। मैले फोन गर्दा तिमीलाई बोल्ने फुर्सद हुन्न, सम्झेर रुनी, एकल कुन्नी गर्न नि नहुने, तिम्रो बोली सुन्न म त साह्रै आत्तिए, तिम्रो बोली सुन्न। मैले फोन गर्दा तिमीलाई बोल्ने फुर्सद हुन्न। हजुर
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छौँ अनिताजी। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुट्टिनुपर्छ आज, अन्तिममा सम्झन सक्नुहुन्छ।
पहिले हजुरलाई सम्झी, अनि टेक्निसियनमा बस्नु भएको मित्रले सम्झी, अनि मलाई चिन्ने नचिन्ने सबैले सम्झिन्छ।
छुट्टिन्छु, नमस्कार। बैतडीबाट हुनुहुन्थ्यो अनिता महरा हुनुहुन्थ्यो, गीत सुनाएर छुटिसक्नु भएको छ। तपाईँको पालो अब, तपाईँ पनि आउनुहोला, तपाईँसँग पनि कुराकानी हुनेछ। तपाईँको आवाजमा लोकदोहोरी भाका सुन्नेछौँ। हामी दोहोरी साँझमा छौँ, हामी कुराकानीकै क्रममा छौँ, तपाईँसँग कुराकानी गरिरहेका छौँ, एकजनासँग कुराकानी गर्नेछौँ, त्यसपछि हामी एउटा गीत राख्नेछौँ। पुनः कोही साथी लाइनमै हुनुहुन्छ, म कुराकानी गर्छु। हेलो, कोही साथी हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। हुन्छ, हामी त्यो बेला गीत राख्छौँ। अब गीतपछि तपाईँ सँगसँगै कुराकानीलाई उपस्थित हुनेछौँ, तपाईँ पनि हामीसँगै रहनुहोला।
हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि मधुरो भो आकाश।
आज गाउँमा। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आगा नै थर्कियो के रहेछ भन्दा ती नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आगा नै थर्कियो के रहेछ भन्दा ती मोरी नाचेर। रोटी घरको आगा नै थर्कियो के रहेछ भन्दा ती मोरी नाचेर।
हे हा हा हा, एकोहोरो हेरिरहे चट्ट झिल्के ठिटो, बोल्दा मनै लट्ठै पार्यो, हाँसो झनै मिठो आज गाउँमा। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टी हाँसेर, रोटी घरको आगो नै थर्कियो के रहेछ भन्दा त्यही झिल्के नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टी हाँसेर, रोटी घरको आगो नै थर्कियो के रहेछ भन्दा त्यही झिल्के नाचेर। रोटी घरको आगो नै थर्कियो के रहेछ भन्दा त्यही झिल्के नाचेर।
हे हा हा हा, परेलीले डाके जस्तो ओठले बोले जस्तो, इसारा नै काफी लाग्छ मन पेट खोले जस्तो आज गाउँमा। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आगा नै थर्कियो के रहेछ भन्दा ती मोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आगा नै थर्कियो के रहेछ भन्दा ती मोरी नाचेर। रोटी घरको आगा नै थर्कियो के रहेछ भन्दा ती मोरी नाचेर।
मिठो गीतपछि पुनः पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा kailali khabar.com.npबाट हामीलाई सुन्दै हुनुहुन्छ भने कैलाली खबरको फेसबुक पेजबाट हामीलाई हेर्दै पनि हुनुहुन्छ होला। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि हामीसँगै सहयात्रा गरिरहनु भएको छ। यो विश्वास हामीले यताबाट लिएका छौँ। हामी हरेक दिन साँझ पक्का यसै समयमा आउने गर्दछौँ र आज पनि दोहोरी साँझको यो नौलो श्रृङ्खलामा छौँ। तपाईँसँगै कुराकानी गरिरहेका छौँ। तपाईँको आवाजमा लोकदोहोरी भाका हामीले सुन्ने प्रयास हामीले गरिरहेका छौँ। सुन्दै हुनुहुन्छ भने फोन प्रयास गर्नुहोला 091 40 30 55 40 32 05। हामी तपाईँसँगै कुराकानी गरिरहेका छौँ र तपाईँको आवाजमा लोकदोहोरी भाका पनि हामी सुनिरहेका छौँ। साथीहरू पनि हामीले जाने क्रम पनि जारी छ। आउनुहोला, आउनुभएछ भने हामी दोहोरी साँझमा छौँ, त्यसकारण एउटा लोकदोहोरी भाका चाहिँ सुन्नेछौँ। दोहोरी साँझमा एउटा लोकदोहोरी भाकाको तयारी सहित आउनुहोला पनि भन्न चाहन्छौँ। धेरै साथी सुन्दै हुनुहुन्छ होला, साँझ पख छ, सबै साथीहरू घरतिरै हुनुहुन्छ होला र हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। कोही साथी लाइनमा हुनुहुन्छ, स्वागत गर्छौँ म। साथी लाइनमा हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। कहिलेकाहीँ यस्तै हुन्छ, टेलिफोनले त्यति राम्रो साथ दिँदैन र पनि प्रयास चाहिँ गर्नुहोला। हामी तपाईँसँग कुराकानी गर्न लागि जोडिरहेका छौँ। हामी दोहोरी साँझमा छौँ, तपाईँसँगै कुराकानी गरिरहेका छौँ। रेडियो कैलाली 103.7 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ भनिरहेको थिएँ। कोही साथी लाइनमा हुनुहुन्छ? हेलो,
हेलो दादा नमस्ते।
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्यौँ?
दादा आदर्श नगरबाट भन्नुपर्छ।
राजेशजी, के छ खबर?
एकदम ठिक छ दादा, हजुरलाई रेडियो कैलाली एफएमको सुनाउनुहोस्।
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ त्यतिखेर आदर्श नगरतिर?
यतिखेर दादा बसिरहेको अनि पानी पनि धेरै परिरहेछ भन्नुपर्छ।
एकदम बसी बसाउ गर्दै हुनुहुन्छ। पानी परिरहेको छ क्यारे यति बेला?
हजुर दादा एकदमै।
यतातिर पनि पर्ला पर्ला जस्तो छ। अनि खानपिन त भएको छैन होला?
भएको छैन दादा, एकैछिन पछि हुन्छ। अनि हजुरको?
एकछिन एकैछिनपछि हुन्छ। हाम्रो पनि दोहोरी साँझ सिद्ध्याएरै हाम्रो पनि हुन्छ क्यारे। हुन्छ, राजेशजीसँग सधैँ दोहोरी साँझमा कुराकानी हुने गर्दछ र आजको यो श्रृङ्खला पनि भेटघाट भएको छ, खुसी लागिरहेको छ। अब एउटा लोकदोहोरी भाका नै सुन्छौँ,
हुन्छ दादा, सानो प्रयास गर्छु है त म।
सुरु गर्नुहोस्।
ए तिम्रो मुहार खामैले छेक्दा पागल हुन्छु एक दिनमा देख्दा, तिती करेलीले मुखै तितो बनायो, तिती करेलीले मलाई लटै बनायो, झिमझिम परेलीले कामैले छेक्दा पागल हुन्छु एक दिनमा देख्दा, तिती करेलीले मुखै तितो बनायो, तिती करेलीले मलाई लठै बनायो, झिमझिम परेलीले मलाई लठै बनायो, झिमझिम परेलीले। यति नै दादा।
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु राजेशजी। आगामी दिनमा यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुट्टी वर्षको अन्तिममा सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई अनि हरिश दादालाई अनि वीरेन्द्र दादालाई अनि दामिका दिदीलाई अनि मेरो घर परिवारलाई अनि गाउँमा बस्न आएको मेरो अङ्कल आन्टी दाइ भाइ लगायत जसले पनि मलाई राजेश परियार भनेर चिन्छ उहाँ सम्पूर्णलाई भन्दै छुट्टिन्छु।
धन्यवाद।
हस्त नमस्ते, बाबाई।
छुट्छु, नमस्कार। राजेश परियार हुनुहुन्थ्यो आदर्श नगरबाट, गीत सुनाइ छुटिसक्नु भएको छ। पुनः कोही साथी लाइनमा हुनुहुन्छ? हेलो, हेलो, कोही साथी हुनुहुन्थ्यो, हामीले अलिक बढी कुरा आयौँ क्यारे। के छैन साथी, प्रयास गर्नुहोला। हामी तपाईँसँगै कुराकानी गरिरहेका छौँ। कोही साथी लाइनमा हुनुहुन्छ? हेलो,
हेलो दादा नमस्ते।
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्यौँ?
घोडाघोडी नगरपालिका 4 जनकपुरबाट सरस्वती नेउपाने।
के छ सरस्वतीजीको खबर?
एकदमै ठिकै छ दादा, हजुरको सुनाउनु।
हाम्रो पनि एकदम ठिकठाक छ क्यारे। के गर्दै हुनुहुन्छ त्यतिखेर जनकपुरतिर बसेर?
हजुरको प्रोग्राम सुन्दै।
एकदम कार्यक्रम सुन्दै बसिराख्नु भएको छ, खुसी लाग्यो। सरस्वतीजी, दोहोरी साँझमा भेटघाट भएको छ क्यारे, एउटा लोकदोहोरी भाका सुन्छौँ।
हुन्छ दादा।
ल सुरु गर्नु पर्यो।
धरती आकाश यतिकै रहिरहोस्, घाम र जुनको उज्यालो भइरहोस्, म बिनाको गाउँमा रात र माया मन खुसी नै खुसी छाओस् उनी बस्ने ठाउँमा, यतिकै रहिरहोस्, घाम र जुनको उज्यालो भइरहोस्, म बिनाको गाउँमा रात र माया मन खुसी नै खुसी छाओस् उनी बस्ने ठाउँमा, रात डर मलाई हे भगवान, खुसी नै खुसी छ उनी बस्ने ठाउँमा। यति नै दादा।
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छौँ सरस्वतीजी। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुटिनुपर्छ, अब अन्तिममा सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई टेक्निकलमा को बस्नु भएको छ दादा?
हरिश हुनुहुन्छ।
हरिश दादाको लागि मेरो घर परिवारमा मम्मी, दादा, दिदी, बेङ्गलोरमा बस्ने मेरो दिदी भिनाजु, दिदीकी छोरी, दादा, अनि मेरो साथीहरूमा रेणुका, सीमा, सुनिता, मन्जु, मिन्सरा सम्पूर्ण साथीहरूलाई सम्झेको छु भन्दै छुटिन्छु दादा। बाबाई, अर्कोचोटि भेटौँला।
हुन्छ, छुट्टै नमस्कार। त्यो बेला घोडाघोडी 4 जनकपुरबाट सरस्वती नेउपाने हुनुहुन्थ्यो, गीत सुनाएर छुटिसक्नु भएको छ। पालो तपाईँको, अब तपाईँ पनि आउनुहोला। तपाईँसँग पनि यस्तै कुराकानी हुनेछ। तपाईँको आवाजमा लोकदोहोरी भाका हामी सुन्नेछौँ। दोहोरी साँझमा छौँ। साँझ पख छ, सबै साथीहरू घरतिर हुनुहुन्छ होला, खाना पकाउँदै खाना खाँदै सँगसँगै हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यो विश्वास हामीले लिएका छौँ। साथीहरू पनि आउने जाने क्रम जारी छ। उही पुरानो नम्बर 091 40 23 55 40 32 05, यी दुई लाइन तपाईँको लागि छोडेका छौँ। लाइनमा हुनुहुन्छ कोही साथी? म ढिलो नगरी स्वागत गर्छु। हेलो हो।
हेलो दादा नमस्ते।
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्यौँ?
सरैयादेखि पुष्कर विष्ट दादा।
सरैयाबाट। शुभ नाम?
पुष्कर विष्ट।
पुष्करजी, के छ खबर?
ठिकै छ दादा, हजुर लगायत कहिले एफएमको सुनाउनु।
हाम्रो पनि एकदम ठिकठाक छ। पुष्करजी, के गर्दै हुनुहुन्छ त्यतिखेर?
केही नै दादा, बसी बसा हजुरको प्रोग्राम
बसी बस, खानपिन भएको छ कि छैन?
भएको छैन दादा हजुरको।
हाम्रो पनि एकैछिन पछि हुन्छ। पुष्करजी, दोहोरी साँझमा भेटघाट भयो क्यारे, ल एउटा लोकदोहोरी भाका सुन्छौँ,
हजुर दादा, यो सानो गीत गाउँछु।
सुरु गर्नुहोस्।
ए मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोज सोझै ठानेर। यति नै दादा।
मिठो गीत गाउनुभयो, धन्यवाद दिन चाहन्छु। अब छुट्टिनुपर्छ, अन्तिममा सम्झन सक्नुहुन्छ।
किन सर्वप्रथम त हजुरलाई
धन्यवाद।
अनि टेक्निकलमा बस्नुभएको दादालाई अनि मेरा घरमा बस्नुभएको आमा बुवालाई अनि मलाई पुष्कर विष्ट भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु दादा।
छुट्टिन्छु, नमस्कार। पुष्कर विष्ट सरैयाबाट हुनुहुन्थ्यो, गीत सुनाएर छुटिसक्नु भएको छ। हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला। हामी तपाईँका कमेन्ट पनि कार्यक्रममा लिने प्रयास गर्नेछौँ। कोही साथी हुनुहुन्छ, स्वागत गर्छौँ। हेलो हो।
हेलो,
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्दैछौँ?
निम्तीबाट हो दादा। नमस्ते दादा।
निम्तीबाट। शुभ नाम?
लक्ष्मी साउद।
लक्ष्मीजी, के छ खबर?
ठिकै छ, हजुरको भन्नु।
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ त्यतिखेर निम्तीतिर?
बसी बसा हो दादा,
बसी बसा गर्दै हुनुहुन्छ। कतिको सुन्नुहुन्छ हामीलाई?
धेरै सुनिन्छ दादा।
एकदम सुन्नुहुन्छ, सहभागिता पनि जनाउनु भएको छ। लक्ष्मीजीले आज दोहोरी साँझमा भेटघाट भएको छ, एउटा लोकदोहोरी भाका सुन्छौँ है।
हजुर।
ल सुरु गर्नुभयो।
काम गर्दैछु फोनतिर ध्यान जान्छ, फोनतिर ध्यान जान्छ, परदेशीको कुन बेला ज्यान जान्छ, सुनि खानीमा सुनि खानीमा सुनि हो भन्नेले जे भनुन् उनी मेरै हुन्, सुनि खानीमा सुनि हो भन्नेले जे भनुन् उनी मेरै हुन्। यति नै दादा।
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु लक्ष्मीजी। आगामी दिन पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुटिनुपर्छ, अन्तिममा सम्झन सक्नुहुन्छ है।
हजुर दादा, सर्वप्रथम त हजुरलाई अनि बम्बईमा रहनुभएको मेरो श्रीमान, मेरा छोराछोरी भन्दै यति नै।
धन्यवाद। लक्ष्मी साउद निम्तीबाट हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। थोरै कमेन्ट लिन्छौँ, त्यसपछि हामी गीत राख्नेछौँ। यति बेला हामीलाई धेरैभन्दा धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। नरेन्द्र साउदजीले हेर्दै हुनुहुन्छ, हेलो दादा भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ विनोद गौतम, दर्शन नमस्ते, साह्रै राम्रो छ हजुरको कार्यक्रम भन्नुभएको छ विनोदजीले। सामाजिक सञ्जालबाट कार्यक्रम सुनेर बसेका सम्पूर्ण मिडिया पारक मनलाई राम्रो छ कार्यक्रम सुन्दैछु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। घर घोडाघोडी 1 हाल बेङ्गलोरबाट भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्झनु पर्दा कैलाली एफएम घर परिवारलाई सम्झन चाहन्छु र सबैजनालाई कोरोना भाइरसको जोखिमका लागि सरसफाइमा राम्रोसँग ध्यान दिनुहोला, लकडाउनको पालना गर्नुहोला पनि भन्नुभएको छ। विनोदजीले सल्लाह सुझाव पनि दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी नरेन्द्र साउदजी पनि साउदी अरेबियादेखि हामीलाई सुनिराख्नु भएको छ। घर घोडाघोडी नगरपालिका 8 जरही भन्नुभएको छ। घर परिवारलाई सम्झेको छु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ जीवन चामलिङ राई, नमस्ते दा, म खोटाङबाट भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। विदेशमा रहनुभएका सबै साथीहरूलाई सम्झना भन्नुभएको छ। अब हामी एउटा गीत राख्छौँ भन्दै हुनुहुन्छ हरिशजी, एउटा गीत राख्छौँ, गीतपछि तपाईँसँगै कुराकानीलाई उपस्थित हुनेछौँ। तपाईँ पनि हामीलाई सुन्दै अनि हेर्दै गर्नुहोला।
धप्पा धप्पा बलेकी छौ पैसाको रङ्गमा, धप्पा धप्पा बलेकी छौ पैसाको रङ्गमा, तिमी जहाँ जान्छौ त्यही भइदिन्छ हङ्गामा। जुरेली चरी डाली डाली छ, जुरेली चरी डाली डाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, यो ज्यान खाली छ नि कान्छी, यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, कान्छी लाउ माया लाउने भए यो ज्यान खाली छ।
केटाहरू जिस्काउँदै राम्रै भन्न थाले, केटाहरू जिस्काउँदै राम्रै भन्न थाले, बाटो हेर्दा पनि मलाई हाम्रै भन्न थाले। जुरेली चरी डाली डाली छ, जुरेली चरी डाली डाली छ, लौ माया लाउने भए यो ज्यान खाली छ, लौ माया लाउने भए यो ज्यान खाली छ, यो ज्यान खाली छ नि कान्छा, यो ज्यान खाली छ, लौ माया लाउने भए यो ज्यान खाली छ, लौ माया लाउने भए यो ज्यान खाली छ, ए कान्छा लौ माया लाउने भए यो ज्यान खाली छ।
राता राता गाला तिम्रा त्यसैमाथि कोठी, राता राता गाला तिम्रा त्यसैमाथि कोठी, तिम्रो मेरो आँखा जुध्यो आज धेरै चोटि। जुरेली छरी डाली डाली छ, जुरेली छरी डाली डाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, यो ज्यान भन्छौ भने आँटिहाल्छु मैले, तिमीले हुन्छ भन्छौ भने आँटिहाल्छु मैले, जवानीमै केही नगरे गर्ने हो र कहिले। जुरेली छरी डाली डाली छ, जुरेली छरी डाली डाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, यो ज्यान खाली छ नि कान्छी, यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, ए कान्छी लाउ माया लाउने भए यो ज्यान खाली छ।
बुझेकी छु कान्छा तिम्रो छड्के छड्के कुरा, बुझेकी छु कान्छा तिम्रो छड्के छड्के कुरा, हिम्मत भए किनिदेऊ न सिन्दुर पोते छुरा। जुरेली चरी डाली डाली छ, जुरेली चरी डाली डाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, यो ज्यान खाली छ नि कान्छा, यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ।
मिठो गीतपछि पुनः पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा kailalikhabar.com.np कार्यक्रम दोहोरी साँझ यति बेला सुन्दै हुनुहुन्छ। हामी हरेक दिन साँझ पख यसै समय आउने गर्दछौँ र आज पनि दोहोरी साँझको नौलो श्रृङ्खलामा छौँ। तपाईँसँगै कुराकानी गर्ने प्रयास हामीले गरिरहेका छौँ। तपाईँको आवाजमा लोकदोहोरी भाका हामीले सुनिरहेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ 103.7 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ भने कैलाली खबरबाट हामीलाई हेर्दै पनि हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि अन्तिमसम्म साथ दिनुहोला पनि भन्न चाहन्छु। हेरिराख्नु भएको साथीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला पनि भन्न चाहन्छु। र तपाईँ देश विदेशमा हुनुहुन्छ, घर परिवारलाई सम्झना सन्देश छोड्न चाहनुहुन्छ भने सम्झना सन्देश पनि छोड्न सक्नुहुन्छ। हामी कार्यक्रममा तपाईँका कमेन्टहरूलाई पनि हामी स्थान दिने प्रयास हामी गर्नेछौँ। सुन्दै हुनुहुन्छ भने 091 40 30 55 40 32 05 यी दुई लाइन तपाईँको लागि खुला गरेका छौँ। फोन प्रयास गर्नुहोला। कोही साथी लाइनमा हुनुहुन्छ, स्वागत गर्छु म। हेलो, कोही साथी टेलिफोन लाइनमा जोडिसक्नु भएको थियो, छुटिसक्नु भएको छ। पुनः कोही साथी हुनुहुन्छ? हेलो, कोही साथी हुनुहुन्थ्यो, छुटिसक्नु भएको छ। कहिलेकाहीँ यस्तो टेलिफोनले साथ दिँदैन, साथीहरू आउने जाने काम जारी छ। पुनः कोही साथी हुनुहुन्छ? हेलो।
हेलो दादा नमस्ते।
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्दैछौँ?
देउकुलीबाट यशोदा कुमारी दास।
यसो दाजु के गर्दै हुनुहुन्छ?
यतिखेर बसी बसाइ हो हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ क्यारे। अनि के गर्दै हुनुहुन्छ ठ्याक्कै यति बेला खानपिन भएको छ कि छैन?
भएको छैन, अहिले एकछिनपछि खान्छु।
एकैछिनपछि हुन्छ। दोहोरी साँझ कतिको सुन्नुहुन्छ यशोदाजीले?
सुन्छु।
एकदम सुन्नुहुन्छ, सहभागिता पनि जनाउनु भएको छ आज। खुसी लाग्यो यशोदाजी। अब दोहोरी साँझमा भेटघाट भएको छ, एउटा लोकदोहोरी भाका सुन्छौँ है।
ल एकचोटि खाउँछु। भेट भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। दादा यति।
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु यशोदाजी। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुट्टिनुपर्छ, अन्तिममा सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई, वीरेन्द्र दादालाई, टेक्निकलमा को हुनुहुन्छ?
धन्यवाद। हरिश हुनुहुन्छ।
हरिश दादालाई, जानुका दिदीलाई, मेरो हजुरबुवा हजुरआमा दादा बुवा मम्मी, मेरो आज जन्मदिन परेको भाइलाई यत्तिकै भन्दै छुट्टिन्छु। बाई।
छुटिसक्नु, नमस्कार। यशोदा दास हुनुहुन्थ्यो देवखलियाबाट, गीत सुनाएर छुटिसक्नु भएको छ। तपाईँको पालो हो, तपाईँ पनि आउनुहोला, तपाईँसँग पनि यस्तै कुराकानी हुनेछ। तपाईँको आवाजमा एउटा लोकदोहोरी भाका सुन्नेछौँ र हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छौँ। धेरैभन्दा धेरै साथीहरूले हामीलाई हेर्दै पनि हुनुहुन्छ होला, कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ। हामी तपाईँको कमेन्टलाई पनि कार्यक्रममा लिने प्रयास चाहिँ अवश्य पनि गर्नेछौँ क्यारे। त्यतिखेर पुनः कोही साथी टेलिफोन लाइनमा जोडिसक्नु भएको सङ्केत पाएँ मैले, स्वागत गर्छु म। हेलो।
हेलो दादा नमस्ते।
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्यौँ?
बछुरियाबाट अनुकुर।
अनुजी के छ खबर?
ठिकै छ दादा, हजुरको भन्नु कैलाली एफएमतिरको।
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ त्यतिखेर बसुरियातिर?
बसी बसाइ भन्नुपर्छ दादा।
बसी बसा गर्दै हुनुहुन्छ। खानपिन भएको छ कि छैन?
भएको छैन दादा, हजुरको प्रोग्राम सकिसकेपछि हुन्छ।
एकैछिन कार्यक्रम सुन्दै हुनुहुन्छ त्यसो भए।
हजुर।
एकदम खुसी लाग्यो अनुजी, कुराकानी हुने गर्दछ र आजको यो श्रृङ्खला पनि भेटघाट भएको छ। हुन्छ, अब ढिलो नगरी एउटा लोकदोहोरी भाका सुन्छौँ।
हुन्छ दादा, सानो प्रयास गर्छु।
हुन्छ, सुरु गर्नुहोस्।
आगो बेरे डल्लो हुन्छ उन्युदेखि जाली, यति राम्री मान्छे बेग्लै छैन होला खाली, पानीको पातो छ नारायण पानीको पातो छ, मेरो मन त तिमीमै तिम्रो कता छ। यति नै दादा।
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु अनुजी। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुट्टिनुपर्छ, अन्तिममा सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई टेक्निसियनमा को हुनुहुन्छ?
हरिशजी हुनुहुन्छ।
उहाँ दादालाई, यहाँनिर भएको मेरो भाइ अनि हजुरआमा बहिनी अनि पछि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु। Bye bye.
छुट्टिन्छौँ, नमस्कार। अनु कुँवर हुनुहुन्थ्यो बसुरियाबाट, छुटिसक्नु भएको छ। पुनः कोही साथी लाइनमा हुनुहुन्छ, म स्वागत गर्छु। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्नु?
हेलो दादा नमस्ते। बसन्तगढादेखि रविना मगर भन्नुपर्छ।
रविनाजी, के छ खबर?
ठिक छ हजुर लगायत कैलालीले सन्चो सुनाउनु।
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ बसन्तगढातिर?
यिनै दादा बसी बसाउ भन्नुपर्छ।
बसी सब गर्दै हुनुहुन्छ। खानपिन भयो?
भएको छैन, एकछिनपछि हुन्छ।
एकैछिनपछि हुन्छ। अनि के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै यति बेला?
किन हजुरको प्रोग्राम सुनेर बस।
कार्यक्रम सुन्दै बसिराख्नु भएको छ, खुसी लाग्यो। रविनाथजी, अब दोहोरी साँझमा भेटघाट भएको छ, अन्तिमतिर पनि जाउँ, अब एउटा लोकदोहोरी भाका सुन्छौँ।
खासै त आउँदैन दादा, सानो प्रयास गर्छु।
हुन्छ, सुरु गर्नुहोस्।
घुटु घुटु यो मुटु खाइरहने, हरेक पलमा उनकै याद आइरहने, हे हावा जाऊ, हे हावा जाऊ, हे बादल जाऊ, मलाई सम्झिँदैछन् कि बिरानो पाउँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। टुगुटु यो मोटो खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ, हे हावा जाऊ, हे हावा जाऊ, हे बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पाउँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ, ओ मेरो प्रियतमको खबर लिएर आऊ। किन भन्नुपर्छ दादा?
मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु रविनाथजी। आगामी दिन पनि यस्तै साथ सहभागिता जनाउँदै गर्नुहोला। छुटिनुपर्छ, अब सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई अनि टेक्निकलमा बस्नुभएको अनि कैलाली होललाई अनि मेरो घर परिवार सम्पूर्णलाई अनि मेरो कैलाली सम्पूर्ण साथी र रेडियो सुनेर बस्नुभएको सम्पूर्ण श्रोताको लागि अनि मेरो रविना मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
धन्यवाद।
बाई।
छुटिन्छु, नमस्कार। हुनुहुन्थ्यो रविना मगर हुनुहुन्थ्यो बसन्तगढाबाट र छुटिसक्नु भएको छ। र रविनाजी सँगसँगै अब छुटिनुपर्छ हामीले पनि। अन्तिममा कमेन्ट लिन्छु म। पदम छेत्रीजीले सर नमस्ते, मेरो घर घोडाघोडी नगरपालिका हो भन्नुभएको छ, दिल्लीदेखि हेर्दैछु भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ कमल साई ठकुरी हुनुहुन्छ, दादा नमस्ते भन्नुभएको छ। सम्पूर्ण मिडिया पारखी मनहरूलाई धेरै धेरै सम्झँदैछु र सुन्दैछु। भारतको गुजरातदेखि घर मेरो घोडाघोडी नगरपालिका एक बेलार हो। सम्पूर्ण साथीहरू घर परिवारलाई मिठो सम्झना भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ नरेन्द्र साउदजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। हिमांशु बुढाजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। दादा नमस्ते, म बेङ्गलोरबाट हेर्दैछु, घर लम्की भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ राजेन्द्र बोगटी हुनुहुन्छ, दादा नमस्ते भन्नुभएको छ, के छ खबर भन्नुभएको छ, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदम ठिकठाक छ, तपाईँको के छ? त्यसै गरी हुनुहुन्छ विष्णु रिमाल दर्शन, नमस्ते, आज पनि भारतको गुजरातबाट कार्यक्रम सुन्दैछु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। घर परिवार साथीहरूलाई मिठो सम्झना भन्नुभएको छ। घर घोडाघोडी नगरपालिका 8 कलजुगी भन्नुभएको छ। विष्णुजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुनुहुन्छ लोकेन्द्र भट्टजी हुनुहुन्छ, कैलाली एफएमको नम्बर कति हो भन्नुभएको छ। 091 40 30 55 40 32 05 यी दुई लाइन तपाईँको लागि खुला गरेका हुनेछौँ हामीले र अहिले चाहिँ बन्द भइसकेको छ अब। त्यसै गरी हुनुहुन्छ माधव प्रसाद पन्तजी, दादा नमस्ते भन्नुभएको छ। जुनियर पन्तजीले पनि दादा नमस्ते, म इन्डियाको दिल्लीबाट हेर्दैछु, घर घोडाघोडी नगरपालिका 4 रामपुर हो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी दीपराज सापकोटा हुनुहुन्छ, दादा नमस्ते, म भारतको महाराष्ट्रबाट हेर्दैछु भन्नुभएको, घर भजनी नगरपालिका 4 बिजुलिया, घर परिवारलाई मिठो सम्झना भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ नवराज सिंह, दादा नमस्ते, के छ खबर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। भीम धामीजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, हजुर दादा नमस्कार, म भारतको केरलाबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य धेरैभन्दा धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ। समयको पाबन्दी अनुसार हामी अब कार्यक्रमको निर्धारित समय सकियोले अब हामी तपाईँको कमेन्टहरू लिन सक्दैनौँ, माफ गर्नुहोला पनि भन्न चाहन्छु। यतिन्जेलसम्म तपाईँले हामीलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फोन प्रयास गर्ने साथीहरूलाई अन्तिममा सम्झिन चाहन्छु। हरिकला सिजावती मगर हुनुहुन्थ्यो जरैबाट, रूपा बराल सुर्खेतबाट हुनुहुन्थ्यो, दिलमाया बुढा सुर्खेतबाट, अनिता महरा बैतडीबाट, राजेश परियार आदर्श नगरबाट, सरस्वती नेउपाने जनकपुरबाट, पुष्कर विष्ट सरैयाबाट, लक्ष्मी साउद निम्तिबाट, यशोदा दास देवकलियाबाट, अनुकुँवर हुनुहुन्थ्यो बछुरियाबाट र अन्तिममा रबिना मगर हुनुहुन्थ्यो बसन्तगढाबाट। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउनुहोला पनि भन्न चाहन्छु। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बन्दकोटको आवाज तपाईँको घर घरको radio set, mobile set, internet अनलाइनमा एकै साथ पुरेर साथ दिनुभयो हरिसी, तपाईँले पनि धेरै धेरै धन्यवाद दिई कार्यक्रम दोहोरी साँझको आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता ललित जागरी बिदा हुन चाहन्छु। हस् नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।
तिमीले माया गरेकै हैन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गरेकै हैन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
कसको छ र जिन्दगी मालामाल दिएकै छु, माया त फाला फाल औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जिन्दगी मालामाल दिएकै छु, माया त फाला फाल औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
छैन बरै मायाको
चाहिने कुरामा बल गर्छौ तिमी आफै झुकाउँछौ छल गर्छौ। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कुरामा बल गर्छौ तिमी आफै झुकाउँछौ छल गर्छौ। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
मुखमा राम राम मनमा त पाप रहेछ, दिलमा आउने जानेको छाप रहेछ। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। मनमा त पाप रहेछ, दिलमा आउने जानेको छाप रहेछ। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
सीताजीलाई रावणले हरलानी भुइँको टिप्दा गोजीको झरलानी। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, रावणले हरलानी भुइँको टिप्दा गोजीको झरलानी। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर